म बताउँछु। बेबिलोनमा भएको मण्डली अथवा बेबिलोनमा भएको विश्वासी चाहिँ धार्मिक लुगा ओढेको हुन्छ। सबजना के हुन्छ अरे? धार्मिक क्रिस्चियन हुन्छ, आत्मिक हुँदैन हो। धार्मिक क्रिस्चियन भनेको चाहिँ ऊ रेगुलर चर्च जानु, प्रार्थना सेवामा जानु, बाइबल पढ्नु इत्यादि इत्यादिमा ध्यान लाउन सक्छ। आत्मिक क्रिस्चियन चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ अब धार्मिक क्रिस्चियन अथवा धर्मकर्म ओढेको क्रिस्चियनले चाहिँ 15 मिनट बाइबल पढ्न पाएन भने, बिहान 15 मिनट बाइबल पढ्न पाएन भने ऊ विचलित हुन्छ। ऊ चाहिँ धार्मिक क्रिस्चियन हो, धर्मकर्म ओढेको छ। उसले भनेको हुन्छ, उसले सोचेको हुन्छ बिहान उठेर चाहिँ बाइबल पढ्नुपर्छ। बाइबल पढ्नु राम्रो हो कि नराम्रो हो? एकदम 100% राम्रो हो नि। धार्मिक क्रिस्चियन, धर्मकर्म ओढेको क्रिस्चियन चाहिँ धर्मकर्मको त्यो रुटिनले गर्दा दैनाचार्य, दिनाचार्य भन्छ कि दैनाचार्य भन्छ? हजुर, दिनाचार्य। दिनाचार्य भनेको दिनमा के के एक्टिभिटिज गर्नुपर्ने भन्दा उसलाई चाहिँ नम्बर 1 के कुरा थाहा हुन्छ भने बाइबल पढ्नुपर्छ फर्स्टमा उठेर भन्ने हुन्छ। अनि 15 मिनट बाइबल पढ्न पाएन भने त्यो मान्छेको मुड बिग्रियो भन्नु। सबजना के बिग्रियो? हो, मुड बिग्रियो। आत्मिक क्रिस्चियन चाहिँ 15 मिनट त के, आधी घन्टा त के, 5 मिनट त के बाइबल पढ्न पाएन भने फरक पर्दैन। तर दिनभरि उसले काहीँ कथनकाल मैले अनुचित बोले पो बोल्छु कि, मैले काहीँनिर अलिकति रुखो व्यवहार पो गरिहाल्छु कि, मैले काहीँ अनुचित कुरा हेरी पो हाल्छु कि बा भनेर चाहिँ सानो मिस्टेक हुँदा त्यसलाई उसले लाख गुणा पोल्छ। आत्मिक क्रिस्चियन चाहिँ त्यस्तो हुन्छ। भन्नु मतलब मानिलिउँ एउटा क्रिस्चियन छ, उसलाई 15 मिनट त के 1 घन्टा बाइबल पढ्न पायो भनेदेखि चाहिँ संसारको शिखरमा पुगे जस्तो लाग्दो हो। तर दिनभरि कतिखेप बुढीसँग रिसायो, कतिखेप अर्काको कुरा गर्यो, कतिखेप अर्काको निन्दा गर्यो, कतिखेप रिसायो भन्ने कुरामा उसलाई ऐया आथा हुँदैन भने उसको क्रिस्चियन टाउको क्रिस्चियन भन्नुहोस्, भन्नुहोस्, हृदयको क्रिस्चियन होइन। हृदयको क्रिस्चियनिटी चाहिँ के हुन्छ भनेदेखि चाहिँ एक खेप उसले भुल गर्यो भने उसलाई लाखचोटि यति साह्रो ऐया आथा भएर आउँछ। किन नि, किन नि मैले राजालाई किन धोका दिएँ, मैले मेरो श्रीमतीसँग किन यस्तो रुष्ट व्यवहार बोलेँ नि भनेर उसलाई ऐया आथा ऐया आथा भएन भने चाहिँ त्यो मान्छे सावल हुनसक्छ। याद गर्नुहोस्। अब म तपाईँलाई अर्को जग्गामा लान्छु। प्रभु यीशु मसीहले हामीलाई सावलको नमुना देखाइदिनु भएको छ, दाउदको नमुना देखाइदिनु भएको छ। अनि सावलले दिमागले मात्रै धेरैवटा कुरा जानेका थिए। अनि पहिला सामुएलको किताब 16-17 अध्यायमा आउँदाखेरि दाउदले राम्रो काम गरे। अघि मैले बताएँ बेबिलोन भन्ने मण्डलीको चाहिँ ठुलो अंश चाहिँ डाहा हो भन्नुहोस्। डाहा, डाहाले गर्दा गडबडी आउँछ भन्नुहोस्। अब गाई छ र नै छुर्पी आएको, गाई छ र नै घिउ आएको, गाई छ र नै मही आएको भन्ने बित्तिकै डाहा छ भने चाहिँ डाहाको रिजल्ट प्रतिफल चाहिँ के अरे कन्फ्युजन हुन्छ अरे, गडबड हुन्छ अरे, हरेक प्रकारको गडबड हुन्छ अरे। अनि यो सावल भन्ने मान्छेले पहिलाचोटि आत्मिक मान्छेलाई डाहा गरे गरेन। दाउदले के बिगारिदिएको थियो? तर दाउदले चाहिँ यति साह्रो वीरताको साथमा त ठुलो राक्षस मारेको थियो, इजरायललाई शान्ति फुर्सद गराएको थियो। तर दिदीबहिनीहरूले सावलले हजार मात्रै, दाउदले लाखौँ लाख भन्दाखेरि भुतुक्कै भयो कि भएन? हो, यो भुतुक्कै हुने आत्मा हुन्छ हामीहरूकोमा। मैले अघि तपाईँलाई बताएँ। त्यसले गर्दा डाहा हत्तापत्ता जाँदैन है, प्रार्थना नगरी जाँदैन। त्यसले गर्दा म जहिले बताउँछु नि, हामीले मण्डलीमा के के को लागि प्रार्थना गर्नुपर्छ? प्रभु हाम्रो मण्डलीबाट रिस हटोस्, प्रभु हामीहरूको घर घरमा कसैले पनि कसैको कुरा गर्नु हुँदैन त्यो हटोस्, प्रभु कसैको पनि न्याय नगर्ने त्यो हटोस्, प्रभु हामी सबै विश्वासी पैसाको लोभी नहौँ, प्रभु हामी पक्का बाइबल पढ्नुभन्दा ज्यादा चाहिँ हामीले दिनमा अनाज्ञाकारिता कहीँ गऱ्यौँ भने त्यसले हामीलाई घोच्ने हामी क्रिस्चियन होस् भनेर प्रार्थना गरेन भने जमिनको लागि प्रार्थना, तिरपालको लागि प्रार्थना, बाँसको लागि प्रार्थना, क्यान्सरको लागि प्रार्थना, ट्युमरको लागि प्रार्थना हुन्छ। भरे मर्नु चाहिँ ट्युमरले नै मर्नु छ, फेरि लास्टमा क्यान्सरले नै मर्नु छ कि टिबीले मर्नु छ, मर्न चाहिँ मर्नै छ। जब त्यही बिमारले गर्दा पछाडि मर्ने हो भनेदेखि किन हुरुक्क प्रार्थना गर्ने? हामी चाहिँ खास आत्मिक बिमार के छ त्यसबाट जाति हुनलाई प्रार्थना गर्नु पऱ्यो नि त हो। अनि मण्डलीमा आज खाँचो छ, हामीले फलाना मान्छे यहाँबाट उता जाँदैछ अरे प्रार्थना गरिदिनुहोस्, उताबाट यता जाँदैछ अरे भनेर प्रार्थना। अन्य जातिले त्यसो नगरिकन जाँदैछ नि त, उता र यता अन्य जातिहरू गइरहेछ नि त, हामीलाई चाहिँ किन यति साह्रो साह्रो परेको? अब अर्को कुरा, अन्य जातिहरूको बेला बेला झाँक्री पनि पाइँदैन छेउमा टाउको दुख्दा।
तर पनि उनीहरू दुखेको टाउको लिएर खोइ बिजुवाकोमा जानु पनि, बिजुवा मामा पनि कता गएछन् छैनन् अरे भन्दै भन्दै पनि टाउको दुखेर हिँडिरहेको हुन्छ। क्रिस्चियनहरू चाहिँ प्रत्येकलाई भेट्दा प्रार्थना गरिदिनुहोस् ल घुँडा दुख्दैछ, प्रार्थना गरिदिनुहोस् ल कान दुख्दैछ, प्रार्थना गरिदिनुहोस् भुँडी कटर कराएको कराएकै छ। झाँक्री देखाएको बुङथिङ देखाएको भन्दा पनि ज्यादा क्रिस्चियनले चाहिँ आज प्रार्थना गरी माग्दैछ, मानव उसको चाहिँ कोही छैन असहाय जस्तो गरेर। त्यसले गर्दा हेर्नुहोस्, रोगी त म पनि रोगी हो, मेरो रोगको लागि प्रार्थना गर्नु पर्दैन, रोगको लागि प्रार्थना गर्नु पर्दैन। यसरी प्रार्थना गरिदिनु, प्रभु तिमोथीलाई अनुग्रह दिनुहोस्, रोग अझै दुई चारवटा ल्याउँदा हुन्छ र यसलाई अझै नम्र बनाउँदा हुन्छ भने अझै खनाइदिनुहोस् भनेर प्रार्थना गर्नु। तपाईँले बुझ्नु भएको छैन मैले के भाषा बोल्दैछु। भोलि पर्सि छ नि त हाम्रो समय, हामी बुझ्दै जान्छौँ।